यो गलेश्वर आश्रम भनिन्छ यसलाई। यो ट्रस्ट यो अन्न क्षेत्र यहाँ सञ्चालन गरिएको छ। यहाँ जोसुकै भक्तहरू आए पनि यहाँ निःशुल्क भोजन गर्न पाइन्छ। ईश्वरानन्द ब्रह्मचारी भन्ने पहिले गलेश्वर बाबाको नामले परिचित हुनुहुन्थ्यो, उहाँले स्थापना गरेको यो गलेश्वर आश्रम अहिले यहाँ महामण्डलेश्वर आत्मानन्द गिरिजी महाराज यहाँको पीठाधीश्वर हुनुहुन्छ। यहाँ पूर्व मध्यमासम्म पढाइ हुने एउटा पढाइ हुन्छ, यो गलेश्वर आश्रम हो, जहाँ अहिले संस्कृतको अध्ययन अध्यापन हुन्छ। अब अहिले कक्षा 12 सम्म यो सञ्चालनमा छ। यही कुराहरू यो देवघाटमा विशेष गरेर तिनवटा आश्रम ठुला ठुला आश्रम छन्, जसमध्ये एउटा पुरानो ऐतिहासिक एउटा आश्रम हो, जहाँ विशेष गरेर बाहिरका आएका भक्तहरूलाई निःशुल्क भोजन र आवासको व्यवस्था गरिएको छ। देवघाट धाममा छौँ। देवघाट धाम नेपालकै मात्र नभएर यो भारतवर्षकै एउटा पवित्रतम आदि प्रयाग भनेर चिनिन्छ, जहाँ गोसाईकुण्डदेखि आएकी त्रिशुली र यहाँ दामोदर कुण्ड मुक्तिनाथबाट आएकी कालीगण्डकीको सङ्गम स्थल हो। विश्वमै नपाइने यहाँ शालग्राम पाइन्छ, जहाँ भगवान् विष्णुको साक्षात प्रतिमूर्तिको रूपले शालग्राममा भगवान् बस्नुहुन्छ भन्ने विश्वास छ र शास्त्रीय प्रमाण पनि छ। यहाँ त्यो भएर विभिन्न सन्तहरूका ठुला ठुला आश्रम छन्। नेपालमै सबैभन्दा व्यवस्थित र सन्तहरूले चलाएका गुरुकुलहरू देवघाट धाममा अवस्थित छन्, जहाँ महेश सन्यास आश्रम प्रमुख रहेको छ, हरिहर सन्यास आश्रम, गलेश्वर आश्रम र यहाँ आएका सम्पूर्ण भक्तहरूलाई नै आश्रमहरूले नै त्यहाँ बस्ने व्यवस्था गरेको छ। अब एक प्रकारले भन्नुपर्दा यो धार्मिक स्थल हो। यहाँ धार्मिक वस्तुहरू आश्रमहरू नहुने हो भने वास्तवमा देवघाट लङ्गडो हुन पुग्छ र यहाँ पर्यटकहरूलाई पनि धार्मिक आस्थामा आउने जति भक्तहरू हुनुहुन्छ उहाँहरूलाई पनि अझ उहाँहरूको भावनामा हामीले जित्न सक्यौँ र यहाँप्रति उहाँहरूलाई विश्वास जगाउन सक्यौँ भने हाम्रो नेपालको समृद्धि अवश्य हुन्छ र विश्वमा पनि नेपाललाई सबैले चिन्नेछन् भन्ने तपाईँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
विश्व शान्तिका लागि हाम्रो ओम अभियान हो।
ओम भनौँ। हाम्रो एकदमसँगले चाहिँ नि के पारा हो यो आउनु भएको छ,
पारा एकदम
यसो गरेको छ उसो गरेको छ, तानेको छ, के पारा हो।
देवघाट विराट
गायत्री स्थानम ओम तुरीय वयसि विनाशी परमात्मा देवता गायत्री छन्दः गायत्री प्रस्थाने विनियोगः।
ॐ गायत्री त्रिपदी त्रिपदी चतुर्पदे पदे पदे तुरीयाय दर्शकाय पराय परोरसे सापदो मा प्रापत्त।
मुद्रा प्रदर्शनम ओम सुमुखं संकुचं विकटं विकृतं द्विमुखं त्रिमुखं चतुर्मुखं पञ्चमुखं षण्मुखम् अधोमुखं व्यापकाण्डलिकं सकटं नौपासं महितं उन्मुखोन्मुखं प्रणवं मुष्टिकं मत्स्यकुर्म वराहकं सिंहाक्रान्त महाक्रान्त उदीरं पल्लवं गायत्री जपः। ओम तुलसी वृन्दा ऋषि परमात्मा देवता गायत्री छन्दः गायत्री पुनः ऋषि अग्निपार्श्व देवता गायत्री छन्दः तस्य विद्युत् विश्वामित्र ऋषि सविता देवता गायत्री छन्दः सर्वपापस्य गायत्री विनियोगः।
त्यो डिसिप्लिनमा मेरो छोरा त कुकुरको चौरा।